नेपालमा, नेपालको अहिलेको धरतीमा गाई खान हुन्न भन्नेहरू आउनुभन्दा हजारौँ वर्ष अगाडिदेखि हामीले पूजामा पनि गोरु काटेर चलाइरहेका थियौँ। त्यसकारणले हाम्रो हजारौँ वर्षदेखिको परम्परा हामीले चलाउन पाउनु पर्यो भनेर त उनीहरूले सरकारसँग लड्या हुन् नि, कुनै हिन्दू धर्म मान्ने पुजारीसँग लड्या हो? सरकारले जवाफ दिन्छ नि त्यो त, कुनै जोगी आएर चाहिँ खुकुरी देखाएर जवाफ दिने हो र? त्यो त होइन नि, त्यो त होइन। जस्तो कि मुस्लिमहरूले हाम्रो मदरसा चाहिँ यस्तो हुनु पर्यो, हामीले हाम्रो शिक्षा आफैले लागू गर्न पाउनु पर्यो भनेर सरकारसँग माग गरे भने वरिपरिका हिन्दू गएर पिट्न जाने? उनीहरूले त सरकारसँग माग गरे हो नि। सरकारलाई उनीहरूले चाहिँ ट्याक्स तिरेका छन्, कर तिरेका छन्, सरकार मेरो पनि हो भनेका छन् भनेपछि सरकारसँग माग गर्न पाइएन त, अर्कोले गएर खुकुरी निकाल्ने कुरा हुन्छ, त्यो त बेकार कुरा हो नि। धरान प्रकरण के हो त भन्यो भने जुनसुकै समाजमा पनि अतिवादीहरू हुन्छन्, नेपालमा पनि होइन हिन्दू अतिवादीहरू छन्। हिन्दू जनता जति छन् उनीहरू शान्त ढङ्गले बसिरहेका छन् होइन। उस नजिकै मुस्लिम छ, नजिकै इसाई छ, नजिकै चाहिँ किराँत छ, उनीहरू लगातार सङ्गत गरिराखेका छन्, आदान प्रदान गरिराखेका छन्, एउटाको बिहेमा अर्को गइराखेका छन्, हिँडिराखेका छन्, बसिरहेका छन्, उनीहरूलाई केही छैन। हिन्दू जनता के उनीहरूलाई केही छैन, मुस्लिम जनता उनीहरूलाई केही छैन। तर हिन्दूभित्रबाट हिन्दू धर्मलाई बजाएर हिन्दूहरूको इनोसेन्ट भावनामाथि खेलवाड गरेर आफ्नो भुँडी र आफ्नो सत्ता र शक्ति जन्माउन चाहने केही अतिवादीहरू जहाँ पनि हुन्छन्, यहाँ पनि होलान्। ती अतिवादीहरू के चाहन्छन् त भने बहुसङ्ख्यक हिन्दूहरूलाई भड्काउन पाइयो भने त हामीले आफ्नो दुनो सोझाउन पाइन्थ्यो। त्यसकारणले उनीहरू जुनसुकै विषयमा पनि त्यो चिज हालिदिन खोज्छन्। तर नेपाली समाजले त्यस्तो कुरा लगातार इन्कार गर्दै आएको छ र त्यो उनीहरूको सपना कहिले पुरा हुँदैन।
तर
त्यो धर्मनिरपेक्षताको कारणले होइन, धर्मनिरपेक्षताको कारणले हुन्थ्यो भने, तपाईँ सुन्नुहोस् है, धर्मनिरपेक्षताको कारणले हुन्थ्यो भने जहाँ जहाँ मुस्लिमहरूको चाहिँ बहुसङ्ख्या छ त्यहाँ त्यहाँ त वितण्डा मचिसकेका हुन्थ्यो होला नि त, होइन र? पहाडमा, गोर्खामा, स्याङ्जामा, लमजुङमा जहाँ जहाँ हिन्दूहरूको बाहुल्यता छ त्यहाँ बस्ने मुस्लिमहरू त काटिसकेका हुन्थ्यो होला नि त। त्यस्तो छ त? काहीँ पनि छैन त्यस्तो, होइन। अतिवादीहरू जहाँ छन् त्यहाँ त्यहाँ उनीहरू भड्काउन चाहन्छन्, तर भड्किँदैन नेपाली समाज। नेपाली समाज भड्किँदै भड्किँदैन। किन भड्किँदैन त भने नेपाली समाज मिसिएर बसेको समाज हो। नेपाली समाज एकदम मिसिएर छ्यासमिस भएर बसेको समाज भएको हुनाले।
हो सर, म त्यहीँनिरको बिन्दुमा जोड्न चाहन्छु।
भन्नुहोस्।
एकातिर नेपालको संविधानले गाई वध गर्न पाइन्न भन्छ, तपाईँ भन्दै हुनुहुन्छ र कतिपय व्यक्तिले भनी के राखेका छन् भने हामी परम्परादेखि सदियौँ कालदेखि पूजापाठसम्म पनि गोरुको बलि दिने प्रचलन थियो र संविधानमा एकातर्फ धर्म निरपेक्ष भनेको छ, अर्कोतर्फ सनातनदेखि चल्दै आएका धर्म संस्कारलाई संरक्षण गरिनेछ भनेको छ। कतै यो कन्ट्राडिक्सनले समाजमा रिफ्लेक्सन देखाएको त होइन?
धर्मनिरपेक्षताको बारेमा संविधानमा जे लेखिएको छ त्यहाँ केही कमीहरू छन्। त्यो सनातनवाला वाक्य जो पछि जोडियो होइन, त्यहाँ केही समस्याहरू छन्। तर पनि नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ, राज्य हुनेछ भनिसकेपछि त राज्यको कुनै धर्म हुँदैन भन्ने कुरो त प्रष्ट छ नि त, होइन? र तपाईँले अघि भन्नुभयो कि संविधानमा गौवध चाहिँ गर्न पाइन्न भनेर लेखाएको छ भन्नुभयो कि कहाँ लेखाएको छ?
हामीले त्यो संविधान अन्तर्गतकै मुलुकी संहिता 2074 दफा 289मा गाई गोरु मार्न र कुट्न नहुने भन्ने कुरा लेखेको त त्यहाँ भेटिन्छ।
के भेटिन्छ? त्यही त धर्मनिरपेक्षता सम्बन्धी कानुन भएन नि, होइन?
फेरि
धर्मनिरपेक्षता सम्बन्धी कानुन जारी नगर्ने अनि पुरानो मुलुकी ऐनलाई चाहिँ परिमार्जन गरेर चाहिँ जारी गरिदिने, समस्या त त्यहाँनिर हो नि। धर्मनिरपेक्षता संविधानमा लेखिएपछि संविधानको मौलिक हक भनेको जहिले पनि कानुन बनाएर लागू हुन्छ होइन त?
कानुन नहुँदाखेरिको समस्या हो आजको दिनमा यो
हो नि त, किन होइन त? धर्मनिरपेक्षता सम्बन्धी कानुन खै त, होइन? धर्मनिरपेक्ष राज्य भइसकेपछि धर्मनिरपेक्षतालाई कसरी लागू गर्ने भन्ने कुरा चाहिँ कानुन चाहियो कि चाहिएन?
हो। यहीँनिर अहिले त्यही संविधान बनाउने र संविधानमा त्यो वाक्य राख्नेहरू नै शासन सत्ता चलाइरहेको अवस्था छ।
छ नि त।
र पछिल्लो समय त नेपाली कङ्ग्रेसका सभापतिले यो धर्म निरपेक्षताको विषयमा बहस गर्न पाइन्छ भन्ने अभिव्यक्ति दिनुभयो भने आफैले संविधान बनाउने तर त्यो अन्तर्गतको कानुन बनाउन तदारुकता चाहिँ राजनीतिक नेतृत्व र पार्टीले किन राख्दा रहेन रहेछन् खास?
होइन, नेपालको सत्तासीन पार्टीहरू जो अहिले छन् होइन, उनीहरू धेरै विषयमा नवीनतम यथार्थहरूलाई अगाडि बढाउने ल्याकत राख्न सक्ने खालका छैनन्। उनीहरू परम्परागत जीवन धान्ने खालका त छन्, परम्परागत आफ्नो जीवन धान्ने, मन्त्री हुने होइन, झन्डा गाड्ने, जाने, तलब थाप्ने, आफ्ना मान्छेहरूलाई यसो स्वकीय सचिव राख्ने, दुई चारजना नातागोतालाई यसो आयोजनाहरू पारेर चाहिँ 2-4 लाख रुपियाँ कमाउन लाउने, यस्तो खालको गर्न त उनीहरू जान्दछन्। तर नवीन यथार्थलाई लिएर कठोर पाइला चाल्ने र उताल तरङ्गमा चाहिँ अगाडि बढ्ने त्यो ल्याकत उनीहरू राख्दैनन्। त्यो ल्याकत नराख्ने भएको हुनाले कहिले उनीहरू भारतीय जोगीहरूबाट प्रभावित भइराखेका हुन्छन्, कहिले उनीहरू जासुसी संस्थाहरूबाट प्रभावित भइराखेका हुन्छन्। आफूलाई कसले खेलाइरहेछ कतिपय बेला उनीहरूलाई थाहै हुँदैन। त्यस्ता मान्छेहरूले कहिले के बोलिदिन्छन्, कहिले के बोलिदिन्छन्। भारत भ्रमण गरेर आउने बित्तिकै धर्मनिरपेक्षताको बारेमा हामीले थप सोध्नुपर्ने भएको छ भनेर प्रचण्डले बोल्या होइन। हालत त त्यस्तो छ नि त, हालत त्यस्तो छ। त्यसकारणले गर्दा त्यो चाहिँ विद्यमान पार्टीहरू अहिले स्थापित भएको व्यवस्थाका सकारात्मक चिजहरूलाई पनि दृढतापूर्वक लिएर जान सक्ने ल्याकत नभएको समस्या हो। त्यो परिवर्तनको समस्या होइन।
तर यो नेपालमा
सस्तो सुलभ दरमा फोन, हाई स्पिड इन्टरनेट र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।